फाइनली गाइज, आज गहुँ काटेको भाउजूहरूको ट्याक्क काटेर पनि भ्याइयो। ठ्याङ्गै यहाँदेखि यहाँसम्म हामीले गहुँ काट्यौँ। चाहिँ हामी घर जान लाग्यो। चाहिँ आज रोपाइँ जस्तो छ त्यहाँ। काका काकीको जोडी। एउटा खेत धनीले यहाँ गहुँ काट्दै आज। उहाँहरू चाहिँ उहाँ कुसुम डाँडाको है। हाम्रो चाहिँ ऊ माथि थियो, यहाँ काटेर आएको है। उहाँहरूको चाहिँ यो है। चाहिँ हाम्रो पुर्सु दाइको घर, यो मेरो अङ्कलको गाडी गाई ठुली आमा अस्ति काटे यहाँ चाहिँ। बिहान गाडी नउक्ले हो क्यारे यस्तो चिप्लो। सिमी पनि के भयो गाई, कोही राम्रो बोट छ त्यस्तो डढे हेर्नु, पुरै लाइ लाए जस्तो माटो बिग्रियो कि माथिको के अरे माथिबाट बिग्रियो त होइन, यो तलै जरेबाट बिग्रियो गाई चाहिँ यो होइन। यसलाई अब औषधि हाल्नुपर्छ हो, अर्को त्यो पोटास मल भन्ने होइन, त्यो हालेपछि ठिक हुन्छ अरे माटो भन्छन्। भन्न त के हो गाई, यसो के गर्नुपर्छ यसको लागि, यसो केही जानकारी दिनु होला है यो भिडियोमा कमेन्ट गरेर। माटोको लागि बिरुवाहरू पुरै जरैदेखि बिग्रेर आउँछ क्या हाम्रो चाहिँ। सुरुमा सानोमा राम्रै हुन्छ, पछि ठुलो भएपछि चाहिँ के के त्यो हरेक रोग लाग्ने, छ्याक्र्याक्क सुक्ने र सुक्ने हरेक हुन्छ रोग लागेर। बरेला पनि त्यस्तै भयो क्या हाम्रो गाई चाहिँ। कोही बोट राम्रै छ, कोही चाहिँ अलि नराम्रो छ।
यो हाम्रो बरेला चाहिँ।